Guys, welcome to our daily vlog. आज चाहिँ श्री पञ्चमीको दिन अरोरालाई स्कुल भर्ना गर्न लिएर जाने, त्यही भएर उसलाई चाहिँ अब नुहाइदिन थालेको। तातो पानी तताएर हामी मम्मी पापाले चाहिँ छोरीलाई नुहाइदिँदैछौँ। त्यसपछि हामी पूजाआजा गरेर बुढीले चाहिँ उता अरोरालाई नाना लगाइदिँदैछ, मैले चाहिँ यता खानासाना रेडी गर्दैछु। त्यही बेलामा अरोरा चाहिँ कर्नफ्लेक्स खान मन लाग्यो भनेर आइछ्यो। बुबु हालेको कर्नफ्लेक्स खाइसिन्न, कर्नफ्लेक्स मात्रै मन पराइसिन्छ अरोराले। त्यसपछि हामी लाग्यौँ स्कुलतिर। अनि स्कुलमा गएको, स्कुलमा साह्रै रमाइलो भइरहेको रहेछ। मिस म्याडमहरूले अरोरालाई टिका लगाइस्यो। यो चामलमा अक्षर लेख्ने चलन रहेछ फेरि, यस्तो कहाँबाट रहेछ मलाई त थाहा थिएन होइन, आज थाहा भयो। यसरी म्याडमहरूले रमाइलो तरिकाले बच्चालाई त्यहाँ चाहिँ एक्लिमेटाइजेसन गर्नु हुँदो रहेछ। अरोराले पनि नाङ्लोमा राखेको चामलले मजाले म्याडमको हात समातेर सर्कल एहरू लेखिन्। हामी पनि त्यो रमाइलो दृश्यहरू हेर्दै छोरी पढ्न सक्ने बेला भयो भन्दै गदगद हुँदै बसिरह्यो। ऊ मामु पनि हेरिरहेको छ। बच्चालाई खुसी बनाउन चाहिँ जाने हो कि प्राइभेटमा पढाउने सर म्याडमहरूले, सरकारीमा पढ्ने सर म्याडमहरूले पनि यसो हेर्नु पऱ्यो है, यसरी होइन गर्नु पऱ्यो। बच्चा कति खुसी हुँदै सबैभन्दा रमाइलो लाग्ने अरोरालाई पनि फेरि यस्तै हो, यो फिङ्गर प्रिन्ट ट्याक्क लगाउनु लाउने म्याडमहरूले पनि ठ्याक्कै त्यही गर्नुभयो। फोटो सेसन चल्यो, भर्ना गरियो। अनि त्यसपछि आइयो दिउँसभरिको बुढी जबमा गयो, म पनि आएँ। अनि जिम सिम गर्न जाने भन्ने कुरा भयो, जिम गर्न गइयो। यो चाहिँ हाम्रो जिम हल हो, यस्तो छ। फेस स्क्यान गरेर जानुपर्छ, टक्क भित्र छिरियो, यस्तो छ यहाँ लकरहरू। र गएपछि मैले चाहिँ अब यसो वार्मअप गर्नु पऱ्यो, ज्यानहरू तन्काउने, ट्याक्क टुक्क यसो वार्मअप गरेँ। ल गाइज, अब जिममा त के बोलिराख्ने हो र होइन, अब वार्मअप गरेको भिडियोहरू, जिम गरेको भिडियोहरू टक्क म्युजिकको साथसहित मजा लिनु होला है त। र नेपाली युवा दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू जिम जानुहोस्, हेर्नुहोस्, दिनको 1-2 घन्टा भए पनि जिममा गएर यसो होइन उफ्रिने, फलामहरू उचाल्ने, ट्याक्कटुक्क गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको शरीर चाहिँ एकदम फुर्तिलो हुन्छ होइन। गाउँमा घरमा यत्तिकै बस्ने, फ्री टाइम यत्तिकै बस्ने, बेलुकाको टाइम होइन हुन्छ नि, भट्टीतिर जाने, रक्सी खाने, त्यसले गर्दाखेरि तपाईँलाई के हुन्छ भने झन् अहङ्कारहरू बढाउँदै लिएर जान्छ तपाईँलाई चाहिँ। जब तपाईँ जिम जानुहुन्छ तपाईँको अहङ्कार पनि त्यहाँ चाहिँ छ्या छ्या हुन्छ। किनभने यदि तपाईँलाई त्यस्तै अहङ्कार छ भने उचाल्नु न, त्यहाँ गएर डेडलिफ्ट हान्नु न, 200 किलो राखेर डेडलिफ्ट हान्नु त तपाईँले सक्नुहुन्छ कि हुँदैन? अब जब सकिँदैन नि अनि त्यसपछि गएर आफ्नो बलको घमण्ड पनि सकिन्छ कि। अझै मलाई वार्मअपले पुगेन, अझै म चाहिँ अब खुट्टा पनि तन्काउनु पऱ्यो भनेर ट्याक्क तन्काइरहेको छु। हेर्नु गाइज, अब खुट्टा सुट्टा तन्काउने। म आफै पनि कति मोटो थिएँ, 107 किलोको मान्छे अहिले हेर्नुहोस् म फिट एन्ड फाइन देखिन्छु नि। अब पुसअप हान्छु, हेर्नु मैले पुसअप कस्तो खतरा तरिकाले हान्छु पुसअप, ढ्याक ढ्याक ढ्याक। ल तपाईँहरू पनि पुसअप हान्नु त दिनमा केही नभए पनि 15-20 सेट पुसअप हान्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो पाखुरा छातीदेखिबाट लिएर सबै एकदम तन्दुरुस्त हुन्छ। अब चाहिँ यो 21st सेन्चुरीमा नि अब चाहिँ पार्टीको झोले झाम्टाहरू बनेर चाहिँ तपाईँको त्यही होइन त्यो नेताको पछाडि लागेर तिनीहरूले चाहिँ दुई चौटा मासु खान दिन्छ कि भनेर, तिनीहरूले रक्सी बियर खान दिन्छ कि भनेर पछाडि लाग्नु भनेको चाहिँ एकदम बेवकुफी हो। हेर्नुहोस् है, रक्सी खुवाउँछ, मासु खुवाउँछ, पेट लाग्छ, आखिर अब यसरी जिम गरेर घटाउनु पर्ने हुन्छ। दुःख हामीलाई नै, भ्रष्टाचार गर्छ, घुस खान्छ, रोजगार पाउँदैन, रोजगारको लागि हामी विदेश जानुपर्छ, दुःख हामीलाई नै हो हेर्नुहोस् है। त्यही भएर बरु त्योभन्दा स्वस्थ रहने, मस्त आफ्नो घरमा जे छ त्यही मिठो मसिनो खाने, जिम जाने, जिम गर्ने, आफ्नो स्वास्थ्यलाई तन्दुरुस्त बनाउने, ज्यानलाई तन्दुरुस्त बनाउने, हेल्दी बनाउने र यसरी जिम गर्ने। त्यो गऱ्यो भने बल्ल देशको राम्रो पनि हुन्छ, तपाईँको बुद्धि पनि पलाउँछ, तपाईँको अहङ्कार पनि पलाउँछ, तपाईँको धारणा विश्वासहरू पनि तपाईँलाई चेन्ज गर्न मन लाग्छ। त्यो गऱ्यो भने तपाईँले भोट पनि नयाँलाई हाल्नुहुन्छ र नयाँलाई भोट हालिसकेपछि केही न केही नयाँ काम गर्छ, ताकि हाम्रो चाहिँ भविष्य राम्रो होस्, हाम्रो बालबालिकाको भविष्यहरू राम्रो होस्। त्यही भएर यसरी जाने गाई, जिममा जाने, उठबस गर्ने, फलाम उचाल्ने। ल मेरो अब वार्मअप सकियो, ए अझै सकिया रहन्छ, अब अझै पुलअप नै हान्ने। मेरो नि स्ट्रेन्थ बढिरहेछ। पहिला त मैले खासै सक्थिनँ, यो 2-3 भन्दा सक्थिनँ, अहिले चाहिँ मैले लगभग 6-7 चोटि चाहिँ मैले यो तान्न सक्छु अलिकति वाइडमा। तपाईँहरू पनि यो प्र्याक्टिस गर्नु, मजा आउँछ। अब वार्मअप सकियो, आज चाहिँ म ब्याक हान्छु, त्यही भएर म चाहिँ अब यो सुरुमा यो मेसिनबाट ब्याकको लागि एक्सर्साइज गरेको छु, मजा आउँछ योबाट। त्यसपछि गएर त्यो सँगै रहेको अर्को गरेँ। यो पनि ब्याकको एक्सर्साइज हो। ट्याक ट्याक ट्याक। अब आफ्नो बल घमण्डहरू यहाँ देखाउने होइन। अब यस्तै गर्दै गइयो। आज ब्याकको पसिनै पसिना भयो ल हेर्नुहोस् होइन। यो हो बियर खाएर होइन टोइलेटमा गएर मुतिरहनुभन्दा जिममा गएर फलाम उचालेर पसिना निकाल्ने हो। ल आजलाई सक्यो। म चाहिँ जिमबाट बाहिर निस्केँ। बहिनीलाई चाहिँ बाई गरेर म अब छोरीलाई लिन गएँ। छोरी पनि रेडी भएर बसिरहेको रहेछ। म जाने बित्तिकै खुरुर आयो। अब उसको साथीसित रमाइलो कस्तो खाले हो उनीहरूको डान्स यो साथीसँग गयो। त्यसपछि हामी त्यहाँबाट मार्ट गयौँ। मलाई चाहिँ अन्डा किन्न पर्ने थियो। अन्डा लिनको लागि चाहिँ हामी त्यही नजिकमा रहेको बिग मार्टमा गएर अन्डा किन्यौँ र अरू अरू सपिङहरू पनि गऱ्यौँ। यो बिग मार्ट चाहिँ अहिले दामी छ ल, अरू पसलहरूमा भन्दा यहाँ अलिक सस्तो हुन्छ। अन्डा पनि हेर्नु है गाइज होइन, अन्त 600 रुपियाँ पर्छ, यहाँ चाहिँ 530 रुपियाँ रहेछ, 70 रुपियाँ डिस्काउन्ट भनेर। जे होस् बिग मार्टले किनेर खाने मान्छेहरूलाई सजिलो बनाइदिएको छ, सस्तो सजिलो तरिकाले। हामीले चाहिँ अब एक क्रेट अन्डा यहाँ लियौँ, ज्यान बनाउनु पऱ्यो नि होइन, प्रोटिन। अब अन्डा लिएर रुममा गएर टक्क खाने। बाई।